गरेका एक्टिभिटीहरूलाई चाहिँ अलिकति हामी चाहिँ यहाँहरूलाई जानकारी गराउँ र त्यही विधिवत निर्णय अनुसार यसमा कसै एकल निर्णय कसैको छैन, एउटा व्यवस्थापन छ, के अरे बोर्ड छ, मन्त्रालय छ, मन्त्रीज्यूहरूसँग संलग्न छ। हामीले प्रधानमन्त्रीज्यूहरूमा चाहिँ यस्ता चाहिँ हामीले यो कार्य गर्दैछौँ भनेर यस्ता गइरहेका कार्यक्रमहरू हुन्। यसैले हाम्रो मिडियाकर्मी साथीहरूलाई यसको चाहिँ एकदम चाहिँ जे सत्य तथ्य हो होइन, यसमा यहाँहरूलाई लाग्छ हामीसँग भएका डकुमेन्टहरू जसले पनि आएर यहाँ हेर्न सक्नुहुन्छ हामीले के प्रक्रिया गरी काम गरेका छौँ। यसमा कसैले अड्कल काटेर भन्नुपर्ने छैन होइन, कसैले अड्कल काटेर अथवा चाहिँ एउटा चाहिँ त्यसमा चाहिँ कसैले त्यो भन्नुपर्ने स्थिति छैन, आएर गर्नुहोस् र त्यसको त्यो हामी यहाँहरूलाई चाहिँ उपलब्ध गराउँछौँ। म 36 वर्ष चाहिँ सडक विभागमा काम गरेँ, 36 वर्ष टेन्डरै प्रक्रियाबाट काम गरेको स्थिति हो। टेन्डरमा कुनै चिज कसैले सप्लाई गर्दाखेरि त्यसलाई चाहिँ एउटा चाहिँ कहिलेकाहीँ चाहिँ अवश्य विश्वास नलाग्ने मूल्य पनि हाल्छ। त्यसपछि उसले चाहिँ टोटलमा चाहिँ हामीले दिएको लिमिटेसनमा पुगेर त्यसरी टेन्डर पारेको स्थिति पनि हुन्छ। हाम्रो आफ्नो लिमिटेसन छ। त्यो टेन्डरमा के भनेदेखि चाहिँ हामी के भने हामीले एउटा टेक्निकल स्पेसिफिकेसन दिएको हुन्छ अथवा त्यो दिएको हुन्छ, त्यसको परिधिमा त्यो त मिट गर्नै पर्छ। त्यो गरिसकिसकेपछि फाइनेन्सियली हेर्छौँ, टेक्निकल स्पेसिफिकेसन मिल्छ र फाइनेन्सियल लोएस्ट लिनुपर्ने चाहिँ हाम्रो बाध्यता छ। यसलाई चाहिँ हामीले प्रोक्युरमेन्ट लले चाहिँ यसलाई गरेको छ। हामी चाहिँ यो चाहिँ टेक्निकल्ली चाहिँ यो चिज भएर कस्ट अर्को लिन सक्दैन, त्यसले गर्दा जो लोएस्ट छ त्यसलाई लिनुपर्ने नै स्थिति हुन्छ। र यदि त्यसमा चाहिँ मान्नुहोस् टेन्डरमा चाहिँ अब कसैको चाहिँ भनौँ न यसमा चाहिँ कार्टेलिङ भयो अथवा चाहिँ हामीले भुक्तानी पाएनौँ अथवा त्यस्ता खाले चाहिँ त्यस्तो ग्रिभान्सेस आयो अथवा चाहिँ अन्य चाहिँ हामीले विभिन्न चाहिँ त्यस्तो अस्वाभाविक चिजहरू राख्यो भने हामीले टेन्डर रद्द गर्न पनि सक्छौँ, त्यो हामीलाई अधिकार छ। तर यस्ता कुनै चिज आएनन् त्यो भनेपछि हामीले स्वीकार गर्नुपर्ने बाध्यता हुन्छौँ र इभन त्यस्तो छ कि छैन भनेर हामीले लेटर अफ इन्टेन्सन हामीले 7 दिनको नोटिस पनि गरिदिया हुन्छ टेन्डरवाला। यदि यसमा कसैको चित्त बुझेको छैन अथवा केही छ भन्ने पनि एउटा 7 दिनको नोटिस गरिसकेको हुन्छ र यी सबै चिज प्रक्रिया पुरा गरिसकेपछि हामीले चाहिँ टेन्डर अवार्ड गर्ने स्थिति हो। र हामीले जग्गा खरिद प्रकरणमा पनि त्यही चिज गरेका हौँ र 9 महिनादेखि हामी जग्गा खरिद प्रकरण यो के अरे खरिद गरिरहेका छौँ र यसमा यी सबै प्रक्रियालाई चाहिँ हामीले चाहिँ अगाडि बढाएको स्थिति हो। अहिले हामीले जति पनि जग्गा अहिले हामीले खरिद गरेको स्थिति छ यसमा कसैले पनि यो कम्प्लेन हामीलाई गरेको छैन, यो ठेक्कामा चाहिँ कार्टेलिङ भयो अथवा चाहिँ हामीलाई चाहिँ बढी प्राइस कहीँबाट लिएर हामीलाई चाहिँ कम प्राइस दियो जस्ता यस्ता केही पनि ग्रिभान्सेसहरू नआएको यो सत्य कुरा र तथ्य कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु र यहाँहरूले आएर हाम्रो डकुमेन्टेसन हेर्न सक्नेछन्। नायब कार्यकारी निर्देशकहरू हुनुहुन्छ, उहाँहरूले त्यसको जवाफ स्टोरेजहरूको काम हामीले थालेको स्थिति छ र अब यसलाई चाहिँ इम्प्लिमेन्टेसन गर्ने काममा पनि नेपाल सरकारको नीति निर्देशन, मन्त्रालयको नीति निर्देशन र बोर्डको चाहिँ सबै स्वीकृति लिएर हामीले काम अगाडि गइरहेको स्थिति छ। हामीले यो सुरु गरेको करिब 9 महिना भइसकेको छ जग्गा खरिदको प्रक्रिया होइन। यसलाई चाहिँ सार्वजनिक रूपमा चाहिँ टेन्डर गरेर हामीले काम गरिसकेको। अहिले 9 महिनापछि आज चाहिँ अकस्मात केही चिजहरूमा चाहिँ केही क्वेसनहरू अराइज भएको छ। स्वाभाविक रूपमा चाहिँ या त पहिले राम्ररी कभर भएन या अथवा केही यस्ता चिजहरू भयो होला, त्यसले गर्दाखेरि केही समस्या भएको कि भनेर हाम्रो ध्यान आकर्षण भएको हो। र यस सम्बन्धमा पनि चाहिँ सबभन्दा पहिले हामी चाहिँ हामीलाई उपभोक्ता हित संरक्षण जसले चाहिँ हामीलाई जग्गा खरिद गर्न बारम्बार निर्देशन दिएको, यसरी खरिद गर्नु, छिटो खरिद गर्नु, 5 वर्षभित्र चाहिँ स्टोरेज बनाउनु भन्ने जस्ता चिजहरू हामीलाई भनिरहेको स्थिति र त्यही हिसाबले अब हामीले चाहिँ विभिन्न हाम्रो चाहिँ आफूले साइट भिजिट गरेर त्यसपछि गरेर हाम्रो आफ्नो चाहिँ इन्टरनल चाहिँ व्यवस्थापनमा विभिन्न कमिटीहरू गठन गरेर चाहिँ जग्गा छनौट गरेर त्यसपछि ती जग्गाहरूको चाहिँ त्यसलाई चाहिँ कुन प्रक्रियाले चाहिँ गर्न सकिन्छ भन्ने चाहिँ बोर्डबाट स्वीकृत गराएर चाहिँ टेन्डर प्रक्रियाबाट हामीले गरेको स्थिति हो। र त्यो सम्बन्धीमा केही चाहिँ अन्यथा अथवा चाहिँ विभिन्न न्युजहरू आइसकेपछि यसलाई पनि अब हामीले चाहिँ यसमा चाहिँ विभिन्न उपसमिति के अरे समितिहरूले यो उपभोक्ता हित समिति, त्यसपछि लेखा समिति, त्यसपछि अर्थ समितिहरूले हामीलाई लगेर यो सम्बन्धीमा सत्य तथ्य के भएको हामीसँग उहाँहरूले जानकारी पनि लिनुभएको छ र त्यो जानकारी हामीले गराइसकेको स्थिति छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग जसले चाहिँ सबै निकायहरूको चाहिँ एउटा चाहिँ डिटेलमा चाहिँ एउटा छानबिन गरेर त्यसमा चाहिँ के भएको भन्ने जसले निर्णय गर्न सक्छ, त्यहाँ पनि चाहिँ हामीले चाहिँ आफ्नो कागजपत्रहरू पठाएर चाहिँ त्यसमा हामीले भएका केही त्रुटिहरू छन् अथवा के छ जे जस्तो छन् हामीले त्यहाँ पठाइसकेको स्थिति छ।
छिपागढ, धकधै, छोटी रामनगर यो सबै गाविस
9,61,000 थियो सबभन्दा सस्तोमा। दोस्रो वालाले।